पानीबाट मात्रै त्यो तेल जस्तै हाम्रो विश्वकै ब्राजिल पछाडिको पानीको पानी मात्रै युज गर्यो भने हामी अगाडि विश्वमै टप छौँ हेर्नुहोस्। तर शासन प्रणाली राम्रो भएन, शासन पद्धति एकदम कडा राम्रो चाहिन्छ र यहाँ कुनै नेता बाँकी रहने छैन, सबै भ्रष्ट र करप्टेड मात्रै छन्। राम्रो एउटा यो देशले राम्रो मान्छेको गार्जेनको आवश्यकता छ। त्यस कारणले वैदिक सनातन हिन्दू अधिराज्य घोषणा अनिवार्य छ र हामी फेरि पनि राज संस्था पुनर्बहाली गर्छौँ, किनभने देशको यो आवश्यकता पनि छ र किनभने प्राचीन सम्पदाहरूबाट जगेर्ना पुरा लतालिङ भताभिङ भएको छ। एउटै एक वर्षमा मात्रै 1990मा एकैचोटि एक वर्षमा राणाहरूले बनाएको हेर्नु त सिंहदरबार एक वर्ष मात्रै बनाएको थियो। आज हेर्नुहोस् त देशको गति हेर्नुहोस् त, सबै पुरा अहिले पनि बनेको छैन। विदेशबाट भिखको मुठी मागेर कतिसम्म टिक्ला त टिकेको छैन, खोक्रो भइसक्यो हेर्नुहोस् राष्ट्र।
पत्रकार मित्रहरूले पनि साथ दिनुपर्छ है यसको लागि,
अब राष्ट्रहरू राष्ट्र बचाउने हो भने यो देशका लागि हामी जे गर्नु पनि आत्मदाह र बलिदानी दिनु पनि तयार छौँ।
राष्ट्र बचाउनको लागि
हेर्नुहोस् हामी त्यत्तिकै बसेका छैनौँ।
मर्न पनि पछि पर्ने छैनौँ। हाम्रो आन्दोलन जारी छ, आन्दोलन गरि नै रहेको छु।
हो, हामीले चाहेको छ पटक पटक भन्यो 5 विकास क्षेत्र यथावत कायम गरोस् भनेर हामीले निमन्त्रण दिँदा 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 अहिलेसम्म बाबुरामलाई हामीले शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला 40 सूत्री माग दिएका थियौँ। आज हेर्नुहोस् त अब डाक्टर उपेन्द्र देउवाबाट एउटा डक्टर भएर उहाँले देशलाई त्यत्रो मान्छे बचाउनेतिर उहाँ चाहिँ विद्रोह गरेर गएर त्यही 40 सूत्रीय मागबाट हेर्नु त देशको यस्तो 40-20 हजारको बलिदानी गराइदियो, अरबौँको खरबौँको सम्पत्ति तहस नहस भयो। यो देशले के पायो त? युवाको खाडी मुलुकमा मात्रै जाने अवस्था देखियो। त्यसकारण अब हामीले के छ भने वैदिक सनातन हिन्दू अधिराज्य घोषणा हुनुपर्छ, 5 विकास क्षेत्र हुनुपर्छ, धर्मनिरपेक्ष खारिज गर्नुपर्छ, धर्मसापेक्ष लागू हुनुपर्छ, राजतन्त्र र शिल्पेश तुरन्त हाम्रो यहाँ जुन ठाउँमा थियो त्यो ठाउँ यथावत हुनु पर्यो। अब हामीलाई चाहियो आवश्यकता, किनभने हामी पनि 60 सालदेखि निमित्त यो राष्ट्रिय सरोकार मञ्चमा आबद्ध भएर यो संस्था पनि आबद्ध छौँ। तर देशले अहिलेको अवस्था भनेको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताका लागि यो देशको आवश्यकता छ। त्यसकारण हेर्नुहोस् त हामीसँग जोडिएका त ग्रेट नेपालका पनि दिया छैनन्। हेर्नुहोस् भूगोल भारतले पनि चेप्दै चेप्दै आएर अहिले हेर्नुहोस् कञ्चनपुरकै अवस्था देखिहाल्नुभयो। उता चाइनाले चेप्दा चेप्दै हेर्नुहोस् त तिब्बतको यतातिर पुगेर अब ट्याङ्करसम्म छोइहाल्यो। हेर्नुहोस् हामीले कता जाने त हाम्रो अब हामीलाई त यहाँ त अब विद्रोह गर्न बाहेक त केही देखाइरहेको छैन। हाम्रो बोलेर हाम्रो के भयो भने पहिला त राष्ट्र चाहिन्छ, राष्ट्र नेपाली हुनलाई पनि पहिला त नेपाल चाहियो नि।
नेपाल नभए भने तपाईँ हामी हुने छैन।
नेपाली रहेन भने राष्ट्र बनिरहँदैन। यस कारणले
राज संस्था भनेको सुन्नु सुन्नु, राज संस्था भनेको नि
ए यो बारेमा यसो भनिदिनुहोस् हजुर।
अब नेपाल चाहिँ राजतन्त्रात्मक प्रजातन्त्र भएको देश हो है। 2007 सालदेखि यताको प्रजातान्त्रिक इतिहासलाई हेर्ने हो भने राजा र जनता मिलेर नै हरेक समस्याको समाधान गर्ने गरेको देश हो। अब राजा चाहिँ राष्ट्रको एउटा प्रमुख अभिभावक हो र भनौँ न जनताका प्रतिनिधि चाहिँ प्रजातन्त्रका संवाहक हुन्छन्। जनताका प्रतिनिधि र राजा मिलेर मात्रै यो देश अगाडि बढ्न सक्छ भन्ने धारणा धेरैको छ। बीपी कोइरालाले पनि राजतन्त्रात्मक प्रजातन्त्रको कुरा गर्नुहुन्थ्यो। हामी पनि 60 सालदेखि त्यो जुन चलेको थियो राजतन्त्रात्मक प्रजातन्त्र, त्यसैको निरन्तरता खोज्छौँ। किन भन्दाखेरि त्यसमा के त्रुटि भयो त, बरु त्यसमा सल्लाह गरौँ, छलफल गरौँ। अब अहिले गणतन्त्र भनेर विदेशीले भनेको धर्मनिरपेक्षता, सङ्घीयताका कुरा गरिएको छ। आखिर यो लागू पनि हुन सक्दैन, खर्चले पनि धान्दैन। अब यो दुईटा छिमेकी मुलुकहरू पनि विभिन्न खालको राजनीतिक हिसाबबाट उनीहरूको राजनीति पनि छुट्टै छ। त्यसले गर्दा यो हाम्रो देशमा त्यो दुईटा देशलाई असर पर्ने खालका सङ्घीयताहरू पनि काम लाग्दैनन्। चीन र भारत दुइटैलाई यो कुरा मन परेको छैन। भारतले पनि यो संविधानलाई स्वीकारेको अवस्था छैन। अब चीन पनि अलिकति सशङ्कितै छ। त्यसले गर्दा परम्परावादी शक्ति र आधुनिक शक्ति मिलेर, जनता र राजा मिलेर देशमा समस्याको समाधानको मार्ग अवलोकन गर्नुपर्छ भन्ने मार्गमा हामी हिँडेका छौँ र त्यस्ता खाले शक्तिहरूलाई हामी एकत्रित गर्दै हिँडेका छौँ। हामी राष्ट्रिय एकता पार्टीको नामबाट हामी सङ्गठन विस्तार गरिरहेका छौँ।
तपाईँहरूको माग चाहिँ के राज संस्था पुनर्स्थापित भन्नुभयो हो कि राजतन्त्र नै भन्नुभयो
यो तपाईँले अब यसमा संस्था र तन्त्रलाई अब ल्याउनु भयो, तपाईँले भन्नु खोज्नु भएको किङ भन्दा पनि क्राउनको कुरा गर्नुभएको होला।
हो? हो,
हामी पनि क्राउनको पक्षमा छौँ, तपाईँको भावनासँग हामी सहमत छौँ। हामी कस्तो भन्दाखेरि बेलायतको जस्तो king can do no wrong भन्ने सिद्धान्तलाई मान्छौँ होइन। अब किङ भन्दाखेरि कुनै कुनै व्यक्तिहरू सन्की हुन सक्छन्, गलत गर्न सक्छन् होइन, तर क्राउनको जुन किसिमको कुरा छ नि त्यो हामी पनि क्राउनलाई मान्छौँ या संस्थालाई मान्छौँ।
भनेपछि सेरेमोनियल किङ भन्नुभयो हो?
सेरिमोनियल किङ भन्ने कुरा हुँदैन। हेर्नुहोस्, यो भयङ्कर गलत कुरा हो।
हजुर,
Ceremonial king, baby king, active king, decisive king, यी कुराहरू भनेको हाइपोथेटिकल कुरा हो। हामी के छ भने राजतन्त्रात्मक प्रजातन्त्रको कुरा गर्छौँ। हामी अलिक नम्र ढङ्गको राजतन्त्र, अर्थात् राजा र जनता मिलेर नै देशको समस्याको समाधान गर्न सकिन्छ। जस्तो राजा आधा आर्मीको प्रतिनिधि, आधा जनताको प्रतिनिधि। हिन्दू अधिराज्य हुँदाखेरि यहाँ जनताले राजा मान्ने भयो, अनि राजा चाहिँ आर्मीको परमाधिपति हुँदाखेरि आर्मी र राजा पनि मिल्ने भयो भन्दाखेरि देशलाई खतरा पर्दाखेरि सुरक्षाको लागि, राष्ट्रिय अभिभावकत्व ग्रहण गर्नको लागि, देशलाई संरक्षण गर्नको लागि राज संस्था चाहिँ राष्ट्र प्रमुखको रूपमा आउने भयो। जनताको प्रतिनिधि चाहिँ सरकारको प्रमुखको रूपमा जाने भयो। जनताको कुरा जनताको प्रतिनिधिले राजा कहाँ लाने भयो, राजाले आफ्नो कुरा जनताको प्रतिनिधि मार्फत, प्रधानमन्त्री मार्फत जनता कहाँ पुर्याउने भए। त्यसले गर्दा दोहोरो सम्बन्ध यो जुन हुन्छ नि चेन अफ कमान्ड, त्यसको आधारमा देश चल्नुपर्छ भन्ने।
देश त फेरि एक ढङ्गले सङ्घीयतामा गइसक्यो नि त फेरि। अब यो अब सम्भव होला र?
सङ्घीयतामा तपाईँले देख्दा देश गए जस्तो लाग्छ, तर सङ्घीयता धान्ने खर्च नै यहाँ जुट्न सक्दैन। एउटा
होइन, अब चाहिँ कानुनी रूपमा त गयो नि।
कानुन भन्ने कुरा त हामी राजनीति गर्ने मान्छे हौँ, हामी त कानुनको व्याख्या गर्दैनौँ, हामी त कानुन बदल्छौँ, हामी त नयाँ कानुन ल्याउन खोज्छौँ, हामी नयाँ संविधान ल्याउन खोज्छौँ। कानुनको व्याख्या गर्ने त वकिल र न्यायाधीशको काम हो
फेरि अब देशलाई चाहिँ कहिले राजतन्त्र, कहिले गणतन्त्र, कहिले तन्त्र भनेर यो खालि प्रयोग मात्रै गरियो भन्छ कि, प्रयोगशाला त होइन भन्छ।
होइन। 12,500 वर्षदेखि नेपालको अस्तित्व छ र यहाँ चाहिँ 292वटा राजाले शासन गरिराखेको देश हो र यो हिन्दू परम्परा अनुसार चाणक्य नीति, याज्ञवल्क्य नीति, विदुर नीति अनुसार हाम्रो चाहिँ परम्परागत ढङ्गको राज संस्थाहरू यहाँ आएका हुन् र उनीहरूले नै यो देशको एकीकरण गरेका हुन्, उनीहरूले नै यो देशको आधुनिकीकरण गरेका हुन्, उनीहरूले नै यो देशको चाहिँ प्रजातान्त्रिकरण गरेका हुन्। उनीहरूकै कारणले गर्दा, उनीहरूकै सदाशयताले गर्दा अहिलेका गणतन्त्रवादीहरू पनि केही वर्ष शासनमा छन्। उनीहरूलाई पनि राजाको सदाशयताले नै मौका दिएको हो।
अब यो राजतन्त्रले पनि खासै जनतालाई सम्पन्न त बनाएन नि, समृद्धि त ल्याएन नि, होइन?
यो भयङ्कर गलत प्रश्न हो, किनभने राजा महेन्द्रको पालामा राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्गदेखि लिएर दुनियाँ कुराहरू खन्न सुरु गरे। राजाको छोराले उद्योग धन्दा खोल्दै गए, यिनीहरू आएर उद्योग धन्दा चाहिँ निजीकरणको नाममा बेचेर खाँदै गए भन्दाखेरि राजतन्त्र हुँदाखेरि यहाँ विकासका पूर्वाधारहरू, इकोनोमिक फाउन्डेसन बन्दै थियो र बनेको थियो। त्यही फाउन्डेसनको आधारमा डेमोक्रेसी या गणतन्त्र आएको हो। राजाको पालामा विकास भएन भन्ने कुरा भयङ्कर खतरनाक कुरा हो यो डिजाइन।
होइन होइन, त्यसलाई त मान्न सकियो कि, तर जनताले चाहेकोसम्म चाहिँ यो समृद्धि चाहिँ राजतन्त्रबाट आउँदैन भन्छन् कि।
होइन, केही हदसम्म चाहिँ मान्छेहरूले आधुनिक शक्तिले त्यस्तो भन्नु पनि पर्छ, किनभने नत्र राजाहरू पनि ऐयासी विलासी हुन्छन् भन्ने खतरा हुन्छ। चेक एन्ड ब्यालेन्सको लागि त्यो भन्नु नराम्रो होइन कि राजालाई पनि चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ। राजा हुँदैमा सबै ठिक हुन्छ, जादुको छडी जस्तो भन्ने त होइन। त्यहाँ त जनताले नै काम गर्नु पऱ्यो नि, पहिले देशको ढिकुटी भर्न त जनता नै एक हुनु पऱ्यो। तर राजाले कम्तीमा राष्ट्रिय एकता कायम गर्छन्। अहिले देशमा के छ भने how to maintain national unity भन्ने हो। अहिले राष्ट्रपतिले पनि राष्ट्रिय एकता कायम गर्न सक्दैनन्, किनभने ऊ कम्युनिस्टकै छन्। कम्युनिस्टको राष्ट्रपति हुँदा काङ्ग्रेस अर्कातिर फर्किन्छ, काङ्ग्रेसको राष्ट्रपति हुँदा कम्युनिस्ट अर्कातिर फर्किन्छ भन्दाखेरि यो कस्तो भयो भने एउटा साझा व्यक्ति, एउटा न्युट्रल मान्छे चाहिने रहेछ राष्ट्र प्रमुख भन्ने फिलिङ त भइरहेको छ। त्यसले गर्दा राजा चाहिन्छ।
भनेपछि तपाईँको अनुमान चाहिँ राज संस्था चाहिँ कहिले पुनर्स्थापित होला त?
मलाई त चाँडै स्थापित हुन्छ जस्तो लाग्छ, म त्यसैको लागि काम गरिरहेको छु।
किन यो के त्यो सिनारी देख्नु भएको छ?
सिनारियो त अब आजकै पनि तपाईँ सिन हेर्नुहोस् कि आज यति छोटो पिरियड दिएको छ टिका लाउने, यहाँ मान्छेहरूको पार्टिसिपेसनलाई नै हेर्नुहोस् न, यो पब्लिकको सपोर्ट हेर्नुहोस् एउटा, अर्को इन्टरनेसनल सपोर्ट हेर्नुहोस्, अर्को ओली सरकार या दुई तिहाईको बहुमतको सरकारले भारत र चिनको बिचमा समदूरीबाट काम गर्न नसकेको कुरा हेर्नुहोस्, बिमस्टेक फेल भएको कुरा हेर्नुहोस्, संयुक्त सैन्य सम्मेलनमा नगएर चारवटा चाहिँ इन्टरनेसनल एयरपोर्टको रुट इन्डियाले दिन्छु भनेर नदिएका कुरा हेर्नुहोस् भन्दाखेरि सङ्घीयताको सवालमा पनि यो सरकार फेल, परराष्ट्र नीतिमा पनि समुद्रीमा चीन र भारतसँगको सम्बन्धमा यो सरकार फेल भन्दाखेरि राज संस्था त अब आउने एकदम नजिक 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 टाइम आइसक्यो नि।
आउनै पर्छ के कुनै।
अन्तर्राष्ट्रिय जगतले त अब समर्थन गर्ला र यो राज संस्थालाई?
अन्तर्राष्ट्रिय जगतले किन समर्थन नगर्ने? डोनाल्ड ट्रम्पदेखि लिएर परम्परावादी शक्ति नरेन्द्र मोदीदेखि लिएर सी जिनपिङदेखि लिएर सिन्जो आबेसम्मको समर्थन छ र हुन्छ नै।
भनेपछि अन्तिममा चाहिँ भन्नुपर्दाखेरि अब यो राज संस्थाको चाहिँ अपरिहार्य नै देशलाई छ त?
हजुर, राज संस्था राजालाई यो देशको आवश्यकता होइन। राजा दुध पोखरीबाट हाम्रो पुर्खाले खोजेर ल्याएको हो। पृथ्वीनारायण शाहले उनको महत्त्वाकांक्षाले एकीकरण गरेको होइन। देश चाहिँ सङ्घीयतामा जाँदा चिलबिल भएर 22-24 राज्यमा चेलीबेटी लुटे, धन सम्पत्ति लुट्यो भनेर हाम्रा पिता पुर्खाले सुनका थैला पैसा दिई होइन, बिर्खे नगर्ची बाङ्गे सार्की काले कामीले सहयोग गरी गरी यो देशलाई चाहिँ एकीकरण गरेको हुँदाखेरि आज फेरि त्यो देशलाई सिङ्गो र सग्लो बनाउनको लागि राष्ट्रिय एकता कायम गर्नको लागि राजा चाहिन्छ। How to maintain national unity भन्ने कुरा आजको महत्त्वपूर्ण कुरा हो।
होइन, फेरि अब गणतन्त्र अब चाहिँ यो राजतन्त्रमा चाहिँ जुन चाहिँ दोहोरो अब फेरि झडप हुनेवाला छ अब तपाईँको उसमा चाहिँ, अब यसलाई झन् देशलाई झन् बर्बाद त जाँदैन र।
अब कार्ल मार्क्सको भन्नुहोस् न, अब हेगेल्सको थ्योरी अनुसार लेनिनहरूले पनि भन्थे नि, थेसिस एन्टिथेसिस र सेन्थेसिस त भइहाल्छ नि।
र सिन्थेसिस हो हो
त्यो त एउटा मकैको गेडो रोप्नुहुन्छ, हजारौँ गेडा फल्छ, फेरि बोट त मरेर जान्छ नि, त्यो द्वन्द्व त भइहाल्छ नि।
हो
पानीको बाफ आउँछ, फेरि पानी सकिन्छ, फेरि माथिबाट पर्छ नि। यो द्वन्द्वलाई त सामान्य रूपमा लिनुपर्छ परिवर्तनको लागि। यस्तो कुरालाई त हामी सामान्य रूपमा लिन्छौँ, यो द्वन्द्वमा हामी विश्वास गर्छौँ, यो साइन्स हो कि तपाईँले भन्नुभयो।
भनेपछि अब पुनर्स्थापित हुने राज संस्था कस्तो होला, राजतन्त्र कस्तो?
अब पुनर्स्थापित हुने राज संस्था जनताको चाहना अनुसारको, देशले मागेको जस्तो एउटा चाहिँ अब इन्टरनेसनल रिलेसन कायम गर्न सक्ने, चीन र भारतको बिचमा अन्तर्राष्ट्रिय जगतमा राम्रो सम्बन्ध कायम गर्न सक्ने र देशमा चाहिँ राजनीतिलाई राष्ट्रनीतिमा रूपान्तरण गर्न सक्ने संस्थाको आवश्यकता छ।
फेरि यो राज संस्था चाहिँ पुनर्स्थापित हुँदैमा फेरि अब राज संस्थामा जुन होल्ड गर्ने त्यो स्टेक होल्डर हुनुहुन्छ उहाँको फेरि चरित्रमा पनि त होला नि फेरि, होइन केही कुरा?
स्टेक होल्डरहरू त छान्दा राम्रो छान्नुपर्छ, right man for right place. त्यहाँनिर हिजो यो गणतन्त्रवादी थियो, यो यस्तो थियो भनेर त त्यस्तो गर्ने होइन।
हो हो।
म त के भन्छु भने यो पुरानो जति पनि जेनेरेसन छ स्लो, यो कर्मचारीहरू सबै हटाइदिएर उनीहरूका छोराहरू कम्प्युटर चलाउन जान्ने राख्नुपर्छ। पोलिटिक्समा पनि नयाँ नयाँ भर्खरका केटाहरू, अझ क्याम्ब्रिज युनिभर्सिटी, ठुल्ठुलो युनिभर्सिटीमा पढेका होइन, राम्रो खालका फास्ट खालका यङ जेनेरेसन ल्याएर राजनीतिमा इन्भल्भ गर्नुपर्छ र उनीहरूलाई चान्स दिनुपर्छ, सबै नेपालीका जनताका छोराहरूलाई। नेपालीमा चाहिँ यो जातीय विभेद यो दुनियाँभरका कुरा गर्ने होइन, सब नेपाली एक भन्ने भावना त्यही हो how to maintain national unity भनेको। राजाले त्यो गर्न सक्छन् भनेको
अब यो राज संस्था जानु नै अब राजावादीहरूको एकदम पहिलो हात छ भन्छन्।
त्यस्तो होइन। यो राज संस्था जानुमा चाहिँ कुरा कस्तो पर्यो भने यो संयुक्त राष्ट्र सङ्घमा इन्डियाले आफ्नो वर्चस्व कायम गर्नको लागि, संयुक्त राष्ट्र सङ्घको सदस्य बन्नको लागि सोनिया गान्धीले अमेरिकासँग न्युक्लियर सन्धि गर्दाको परिणाम हो। इन्डियामा सोनिया गान्धीको बढ्ता महत्त्वाकांक्षा र उसको अमेरिकासँग बढी नजिक हुने कुरामा उनको त्यो एउटा खेलको कारणले गर्दा यहाँ उनले स्क्रु टाइट गरेनन् क्या। 1816को सुगौली सन्धिले हाम्रो देशमा बेलायत बाहेक कोही पनि आउन पाउँदैन थियो।
इन्डियालाई सोध्नु पर्थ्यो। इन्डियाले सोनिया गान्धीको पालामा आइपुगेपछि के गरिदियो भने युरोपियन युनियनलाई पनि इन्ट्री गरिदियो, अमेरिकन पनि खेल्ने मौका पायो, सबैले खेल्ने मौका पायो। यो एकदम चाहिँ प्ले ग्राउन्ड भयो। त्यति बेला चाहिँ यहाँनिर चाहिँ बडा मुस्किल भएर विदेशीहरूले बढ्ता खेलेर यहाँका दलालहरू चाहिँ तिनीहरूको पैसामा बिकेर अनि राज संस्था फाल्नको लागि काम गरे। त्यति बेला सोनिया गान्धीको ठुलो रोल थियो।
भनेपछि अब राज संस्था फाल्नुमा चाहिँ विदेशीको हात छ भन्नुभयो हो।
विदेशीकै हात छ, किनभने नेपालीहरूलाई उनीहरूले पैसा पनि दियो होइन, 78 करोड पैसा त इन्डियाबाट त्यति बेला आएको छ। यहाँबाट 12 बुँदे सन्धि, यहाँबाट चाहिँ यहाँका आइजिपी साइजिपी डिआइजीहरूले गाडीमा यहाँका ती सैतान नेताहरूलाई लुकाएर लगेर त्यहाँ भएको छ होइन। यो डिजाइनमा भएको छ र देशद्रोहीहरूले गरेको काम हो। यो विदेशी भूमिमा भएका यस्ता सम्झौताहरू नेपाली जनताले मन पराएका पनि छैनन्, नेपाली जनताले राजा फाले पनि छैनन्।
के मिडिया हो? के मिडिया ए ठिक छ।
राजाको मनमस्तिष्कमा, राजाको नेपाली जनताको संविधानमा, नेपाली जनताको भावनामा राजा अहिले पनि जनतासँगै छन्। राजा र जनता माछा र पानी जस्तै छ।
मेरो नाम अर्जुन सिंह विष्ट हो।
भनेपछि अब चाहिँ राजालाई चाहिँ अब चाहिँ जुन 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 शक्तिले फाल्यो त्यही शक्तिले फेरि ल्याउँछ कि फेरि तपाईँहरूको आफ्नो प्रयास मात्रै हुनेछ?
के भन्न चाहनुहुन्छ? यो देशमा राज संस्था पुनर्बहाली हुनुपर्छ। जुन यो नेपाल सरकारको मातहतमा रहेको छ, युट्युबमा रहेको शिरपेच र राजदण्ड तुरुन्तै फिर्ता हुनुपर्छ।
होइन, दक्षिण पूर्वी एसियामा त्यो शक्तिको संरचना, त्यो सिनेरियो सबै परिवर्तन भइसकेको छ।
वैदिक सनातन हिन्दू अधिराज्य फिर्ता हुनु पर्यो।
हिजोको त्यो धेरै शक्तिशालीहरू आज वामपुड्के भएको छन्।
अखण्ड नेपाल हुनु पर्यो।
उनीहरूले पनि त्यहीँका जनताहरूले धुलो चढाइदिए।
धर्मनिरपेक्ष खारिज हुनु पर्यो।
उनीहरूको पनि परराष्ट्र सम्बन्धमा अहिले अब अमेरिकासँगको मनमोहन सिंहको या सोनिया गान्धीको सम्बन्ध चाहिँ अहिले त्यो खतम भएर फेरि रसियासँगै उनीहरूले हात हतियार किनेको अवस्था छ।
धर्मनिरपेक्षता स्थापित लागू हुनु पर्यो। सङ्घीयता भएदैन। यो के भने सङ्घीयताले यो सानो देशमा सङ्घीयता धेरै एउटा विकसित मुलुकमा सङ्घीयताको हो, जस्तै डेनमार्कमा चलेको छ, क्यानाडामा चलेको छ होइन, यस्तो सङ्घीयता यो मुलुकमा अमेरिकामा चलेको छ।
ब्रिक्सको गठन भएको छ। ब्रिक्समा चीन र भारत, बेला के अरे रसिया, ब्राजिल, साउथ अफ्रिका यस्तो देशहरू एक ठाउँमा छन्।
तर हाम्रो सङ्घीयता हुँदैन, किनभने यो अर्थतन्त्रबाट खोक्रो भएको देश भयो।
यसले गर्दा अन्तर्राष्ट्रिय सिनेरियो नै हिजो सोनिया गान्धीको जमानाको, राज संस्था गएको जमानाको जस्तो छैन।
देश यहाँ लुठातुठी भयो, भ्रष्टाचार भयो, करप्सन छ।
त्यति बेला चिनमा ओलम्पिक गेम हुँदै थियो, चिनलाई सेबोटेज गर्नको लागि युरोपियनहरू, अमेरिकनहरू लागेका थिए।
अन्त यहाँ के भने 2007 सालदेखि अहिलेसम्म जनताले एउटा राम्रो किसिमको राम्रो बाटो पाएको छैन।
त्यो अवस्था चिनलाई पनि छैन। चीन पनि अहिले ढुक्कले दक्षिण पूर्वी एसियामा इन्डियासँग पनि व्यापारिक सम्बन्ध राखेर राम्रोसँग अगाडि बढिराखेको अवस्था छ।
अब भारतमा 115 करोड जनसङ्ख्या भएको देशमा, भारतमा 115 करोड देशमा भएको ठाउँमा 445 सांसद छन्।
यस्तो बेलामा अहिले हिजोको परिस्थिति नै छैन। परिस्थिति दक्षिण पूर्वी एसियाको चाहिँ भू राजनीतिक सिनेरियो नै चेन्ज भएको अवस्था छ र अहिले राज संस्था पुनर्स्थापनाको लागि सबभन्दा स्वर्णिम अवस्था हो।
यहाँ नेपालमा 2.75 करोड नेपाली भएको ठाउँमा अहिले 600 छन्। त्यही कारणले हेर्नु त विदेशीहरूलाई खाँदै मुलुकमा पुर्याउने काम मात्रै भयो।
भनेपछि आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
जनताले माओ सेतुङको सिद्धान्तमा त के भनेको थियो भने सिंह र धागो पनि सित्तैमा दिएको फिर्ता हुनुपर्छ भन्ने एउटा बहाना थियो।
आम नेपाली जनताहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि अहिले हामीले कुनै गणतन्त्रवादीहरूसँग राजतन्त्रवादीहरू झस्किने, राजतन्त्रवादीहरूसँग गणतन्त्रवादीहरू तर्सिने अवस्था होइन।
आज कहाँ पुग्यो चिन, होइन, अमेरिका कहाँ पुग्यो, जापान कहाँ पुग्यो, बेलायत कहाँ पुग्यो, होइन, डेनमार्क कहाँ पुग्यो, नर्वे कहाँ पुग्यो, विदेशी राष्ट्रहरूलाई होइन शक्तिशाली रुस कहाँ पुग्यो।
परम्परावादी शक्ति र आधुनिक शक्ति मिलेर देशमा अनुभवी मान्छेहरूले देश चलाउनुपर्छ र देशलाई राष्ट्रिय एकता कायम गरेर अगाडि बढाउनुपर्छ।
तर हाम्रो देश के हो त? हामी त एउटै झाडी मुलुकमा एउटै कतार हेर्नुहोस्, कतार सानो राष्ट्र भएको कारणले पनि कतारमा एउटा पानी खालि यो फिल्टर गरेर अमेरिकालाई रिफाइन्ड दिएर त्यही कतार अहिले त्यही नै सबै बाहिरबाट जान्छ सामानहरू होइन।
राज संस्था राष्ट्रिय एकताको लागि, how to maintain national युनिटीको लागि ल्याउनुपर्छ। Switching focus from politics into economics, पोलिटिक्सलाई इकोनोमिक्समा चाहिँ अगाडि बढाउने खालको काम गर्नको लागि राजाले चाहिँ राष्ट्रिय एकता कायम गरिदिन्छ। राष्ट्रिय एकता कायम नभइकन जनताले देशमा काम गर्दैन।
विश्वको अहिले धनाढ्य देश भयो सानो कतारलाई पनि को बनाउँदैछ भने नेपालीहरूले बनाइरहेको छ।
अहिले इन्डियामा हेर्नुहोस् न, द्रुत गतिले विकास हुनुको कारण के भने नरेन्द्र मोदी आएर उनले राष्ट्रिय एकताको आह्वान गरे।
हेर्नु जम्मै नेपालका जम्मै अहिले 1 करोड 2.75 करोड नेपालीमध्ये 1 करोड विदेशको गल्ली गल्लीमा 60 डिग्रीको तापमा रगत र पसिनाहरू मात्रै बनाएको छ।
विदेशमा बस्ने इन्डियनहरूले पनि इन्डिया विकास हुनुपर्छ भन्ने लाग्यो। त्यस्तो टाइमको आह्वान गर्ने हिजो राजा महेन्द्र जस्तो राष्ट्रवादी एउटा राजाको आवश्यकता छ।
त्यो पैसा आएको रिफाइन्डले यहाँ देश चलेको छ
हुन्छ हजुर, यहाँ चाहिँ धन्यवाद है त। हस्
धन्यवाद, यहाँले मलाई बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र त्यहाँबाट आएका युवाहरूको लास मात्रै यहाँ।
हस्, अगाडि पनि ल
I don't know. I don't know. I don't know, sir. I don't know, sir.
कुन हो फोटो कपी?
फोटो लिनु त कहाँ आउनुपर्ने हो हामी?
हजुर, यो रास संस्थाको बारेमा केही चाहिँ बोलिदिनुहुन्थ्यो कि?
संस्थाको बारेमा
हजुर
म प्रोफेसनल रेस्लिङ ट्रेनर पनि हो, खेलाडी पनि हो र 19 वर्ष अमेरिकामा गरेपछि युरोप हुँदै साउथ अमेरिका भएर अहिले Nepal, South Asia, Japan, Europe गरिरहेको छु।
हजुर हजुर
अब यो नेपालको मान्छेहरूलाई चाहिँ नि युवाहरू युवतीहरूलाई तालिम दिने क्रममा अलिकति के छ भन्दाखेरि पर्फेक्ट नभइकन आफै गर्न थालेको हुनाले अहिले त्यति राम्रो फर्स्ट आउन सकेको छैन।
हजुर
एउटा कुनै पनि व्यक्ति खेलाडी तयार गरेर डेस्टिनेसन पुर्याउन सकेका छैन।
हजुर
तर अझै पनि प्रयत्न छ, टेलिभिजनमा राखेर त्यो खेल कस्तो हो, कसरी गरिन्छ, कतिको यसको चाहिँ नि बोझ छ अथवा चाहिँ नि टेक्निक कस्तो छ, फिजिकल फिटनेस कस्तो चाहिन्छ, रियालिटी के हो भनेर मैले गर्दैछु।
हजुर।
यही हो यसको बारेमा चाहिँ अहिले मैले गर्न खोजेको कुरा चाहिँ।
यो देशमा राज संस्था तपाईँले अब कतिको अपरिहार्य देख्नुहुन्छ?
अब के छ भने राज संस्थाप्रति आस्था विश्वास राख्नेहरू धेरै छन्, तर त्यसलाई नेतृत्व गर्नेहरू भएन।
हजुर
र राज संस्था किन चाहिन्छ र के आवश्यकता छ, देशको धर्म संस्कृति संस्कार परम्परा बचाउनलाई, देशलाई इज्जतपूर्ण प्रतिष्ठाहरू पहिचान दिनको लागि विश्वमा आफ्नै चाहिने सबै कुरा चाहिने थियो। त्यो मध्ये एउटा राज संस्था हो, त्यसलाई व्यक्तिको जस्तो गरियो, तर चाहिँ नि नेतृत्व गरेर राष्ट्रकै सिङ्गो राष्ट्रकै चाहिँ नि सम्पत्ति भन्ने कुरा चाहिँ नि सब कसैलाई पनि बोध गराउन सक्ने नेतृत्व भएन।
हजुर हजुर
त्यस कारणले अब के छ भने एउटा राजा मासेपछि धेरै राजाहरू भएको हुनाले यसमा चाहिँ अराजकता, त्यसपछि चाहिँ नि के छ भन्दाखेरि मन लाग्दी करप्सन, इन्फ्लेसन, ब्राइबरी, यस्तो चाहिँ नि कुराहरूले देशलाई खत्तम बनाइरहेको छ।
हजुर हजुर
ठिक छ, राजनीतिले चाहिँ नि विकास पनि गर्ने क्रममा भत्काएका छन्, बनाउन सकेका छैनन्। आफ्नै पार्टीका ठेकेदार छन्, आफ्नै पार्टीका कार्यकर्ता छन्। अब सबैलाई मिलाउनु पऱ्यो, कर्मचारी मिलाउनु पऱ्यो, झन् भयावह एउटा चाहिँ नि केयस अनार्किजम भन्छ नि, त्यस्तो भइरहेको छ।
हजुर हजुर
अब यो कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा व्यक्तिले च्यालेन्ज गरेर हुँदैन, सबै मिल्नुपर्छ।
तपाईँको चाहिँ भन्नुको मतलब के भन्दाखेरि अब देशमा धेरै राजा हुनुभन्दा एउटै राजा भएको राम्रो भन्नुभएको हो।
त्यो पनि हो। भाग खोज्ने राजा काम लाग्यो, भाग नखोज्ने राजा एउटै भए पनि, भाग खोजे पनि नखोजे पनि एउटै राजा भए पुर्याउन सकियो।
हजुर हजुर
भाग खोज्ने धेरै राजा हुँदा देशलाई चाहिँ नि के भने चौटा लाम्टा झिन झिम्टी के भन्छ नि लुच्ने काम भयो क्या।
हजुर
त्यसले गर्दाखेरि अब धेरै राजा भएर धेरैले रेस्पोन्सिबिलिटी ड्युटी पुरा गरेको भए, कम्पिटिसन गरेको भए देशको विकासको लागि हुन्थ्यो।
हजुर हजुर
तर अब त्यो नभएर सबै भागबन्द र चाहिँ खाने नै हो, नखाई काम गर्ने होइन भन्ने अवधारणा भएको हुनाले धेरै राजाको काम भएन।
हजुर हजुर हजुर। तपाईँ अब खेल क्षेत्रको व्यक्तित्व होइन, अब अन्तर्राष्ट्रिय स्तरमा चिनिनु भएको, अनि तपाईँ अब राजनीतिमा के आउनु थाल्दै हुन्छ कि कसो हो?
होइन, म राजनीतिमा आएँ पनि गएँ पनि फेरि आएँ। त्यो के छ भने मेरो राजनीति सफल छैन, किनभने यो भोटको राजनीति हो, गुन्डागर्दी पनि चाहिन्छ, झाँट छल कपट पनि चाहिन्छ, अन्याय अत्याचार पनि गर्नुपर्छ।
ए हजुर हजुर
म त्यो गर्न नसक्ने, म एउटा समाजसेवी, समाजसेवाको फाँटबाट आएको हुनाले मैले राजनीति चाहिँ नै सक्रिय रूपमा गर्न सकिनँ।
हजुर।
म असफल राजनीतिज्ञ हो र म चाहिँ नै म यो पनि भन्छु, खेलाडी भएको हुनाले काङ्ग्रेस, एमाले, माओवादी अथवा चाहिँ कम्युनिस्ट पार्टी, राजा चाहिँ सबैको लागि चाहिँ साझा व्यक्तित्व हुन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ।
ए भनेपछि अहिले तत्काल राजनीतिमा आउने कुन त्यस्तो गुन्जाइस छैन?
होइन, मेरो कुनै इन्ट्रेस्ट चाहिँ छैन। अलि के छ भन्दाखेरि जताततै भत्केको देख्दा, अनार्किजम देख्दा, अराजकता देख्दा, सबै अनुशासन नहुँदा चाहिँ नि दिक्क लाग्ने चाहिँ स्वाभाविक कुरा हो।
हजुर
पोइन्ट आउट गर्न मन लाग्छ होइन।
हजुर।
तर म त्यस्तो चाहिँ नि राजनीतिमा खुखार भएर पद पोजिसन लिएर आउने भनेर चाहिँ कुनै उद्देश्य ल्याएको छैन।
ए हजुर। भनेपछि अब हजुरको चाहिँ अब यो राज संस्था र अब यो चाहिँ जुन चाहिँ प्रजातन्त्र भनियो, लोकतन्त्र भनियो, गणतन्त्र भनियो, त्यसमा केही चाहिँ आकलन गर्नुभएको छ? यसमा फरक केही छन्
होइन, अब
एउटा खेलाडीको नजरबाट हेर्नु पर्दाखेरि?
होइन, यस्तो राज संस्था एउटा देशको प्रतीकको रूपमा कसैले अहिले एमाले काङ्ग्रेसले राजनीति गरे यस्तो नभएर राज संस्था चाहिँ नि एउटा चाहिँ सिम्बोलिक एउटा युनिटीको लागि भनेर ल्यायो भने सबैजना मिलेर सम्भावना अझै पनि छ।
हजुर हजुर हजुर
अब देखिहाल्नुभयो, यति धेरै मान्छे छ, नेतृत्व छैन, कसैले कसैलाई विश्वास गर्दैन, कसैले कसैलाई पत्याउँदैन।
हजुर
एउटा मात्रै आउँछ, उसले खमलङ्ग खाइदिन्छ, उसले चाहिँ नि काम गर्दैन। त्यस कारणले अब चाहिँ नि कुनै डोनेसन उठाएर हो या चाहिँ नि गुटबन्दी गरेर हो या चाहिँ नि ठुलो समूह अर्गनाइजेसन गरेर हो, त्यो मान्छेले एक दिनपछि उसले आफ्नो नेतृत्वलाई त्यागिदिन्छ, किन विश्वास गर्दैन।
हजुर हो
त्यस कारणले यो चाहिँ नेतृत्वहीन भएर चाहिँ राज संस्थालाई चाहिँ नि सपोर्ट भएको छैन। र एक दिनको कुरा चाहिँ गर्नुभयो, एक दिनको कुरा त अब हामीले पञ्चायत जाला पनि भनेको थिएनौँ हामीले सोद्धाखेरि, त्यहाँ त्यसपछि राज संस्थै जाला भनेर पनि सोचेको थिएन हामीले।
हजुर
अब फेरि भयो, अब त्यस्ता त्यस्तो त भयो भने आकाशै झऱ्यो जस्तो भोलि राज संस्था आउन सक्छ भन्ने कुरामा चाहिँ अनौठो मान्न नि हुँदैन भन्ने मलाई लाग्छ।
हजुर। अब यो राजा फाल्नुमा पनि राजा वरिपरिकै मान्छेहरूले को कारणले गर्दाखेरि हो भनिन्छ नि, के हो?
एकदम एकदम, किनभने नि राजाको वरिपरि बसेर आफ्नो र मेरो र आफ्नो हाम्रो भन्ने मात्रै भयो र देश धर्म राजनीति छोडेको मान्छे पनि त्यो सत्ता र शक्तिको लागि हामफालेर आयो कि जोसँग सङ्गठनै छैन, जहाँ लाठी खुकुरी चलेको 7 दल 8 दल चाहिँ सडकमा थियो, त्यस्तो अवस्थामा राजाको फोटो मालेर पनि नगर्ने, अबिर नलाउने, बत्ती नबाल्ने जस्तो उपाध्यक्ष चाहिँ आएर यहाँ चाहिँ भद्रगोल गरेर गयो।
हजुर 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 हजुर
त्यस कारणले त्यति मात्रै नहुँदो पनि राज संस्था गइहाल्ने अवस्था मैले देखिनँ।
हजुर। हो।
र राज संस्था फ्याँक्नमा चाहिँ नि म राजावादी हुँ, राज संस्थाप्रति आस्था विश्वास राख्छु भन्नेहरूमै कमजोरी मैले देखेँ।
यो हजुरको यो कस्तो भन्दा यो राजावादीहरू पनि अब खालि गुट गुटमा छन् कि आजकल देखिन्छ त्यस्तो, एकले अर्कालाई फेरि चाहिँ नि के अरे अब नस्वीकार गर्ने होइन, अब चाहिँ त्यस्तो छ। अब त्यो इगो प्रब्लम हो कि के होला यस्तो, तपाईँको के अनुमान गर्नुभएको छ तपाईँ?
इगो त एभ्री पर्सन गाट इगो, हरेकलाई इगो छ, जिद्दी गर्नु पर्ने, ढिपी गर्नु पर्ने, मै ठिक भन्ने, त्यो चाहिँ नि एउटा छँदैछ।
हजुर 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 हजुर
त्यो रोग त हरेक व्यक्ति र पार्टीहरूमा चाहिँ राजावादीमा सबैमा छ।
हजुर
तर अब चाहिँ कुरो के छ भन्दाखेरि यहाँ चाहिँ अब जस्तो दसैँ बिदा कटौती भयो होइन,
हजुर हजुर
भनेपछि हिन्दू धर्मप्रति प्रहार भयो, चाडपर्वप्रति।
हजुर
किनकि सहरमा जन्मेको होस् गाउँमा जन्मेको होस्, बालक बच्चाले बाबा खसी कहिले ल्याउने, नाना कहिले ल्याउने, दसैँलाई ताक्या उसले, दसैँलाई याद गरेको, यस्तो एउटा रौँ रगतमा भिजिसकेको हरेक जान जाति भाषाभाषी धर्मावलम्बीहरू बिचमा पनि यो के अरे दसैँ पर्व भइरहेको अवस्थामा यसको बिदा कटौती गर्नु पनि एउटा चाहिँ इफेक्ट हो है।
हजुर
अब यसको साथसाथै मैले के भन्छु भने आफ्नो टुपी उखेल्ने अरूको जुत्ता सुँघ्ने भइरहेछ।
हजुर
त्यस कारणले यो आफ्नो भन्ने कुरा नचिनेसम्म, अपनत्व नअपनाएसम्म हामीले राजाबाटै चाहिँ पनि सक्रिय भएको नदेखेको अवस्थामा राजाबाट सक्रियता हुने गर्ने एक्लै गरेर अगाडि बढेर हुँदैन। राजा अब देश बचाउ मात्रै भन्ने त हुँदैन।
हजुर
त्यस कारणले राजा सक्रिय हुन पनि नसक्ने वातावरण भयो।
हजुर।
किनकि भोलि चाहिँ तपाईँको मानव अधिकारवादीहरूले, भोलि चाहिँ विभिन्न अधिकारवादीहरूले आक्षेप लगाउलान्, अन्तर्राष्ट्रिय अदालत कुरा गर्लान्, कुनै मान्छे कसैले मार्देला त्यसैको झमेलामा। त्यस कारणले कसैले पनि ढ्याममा चाहिँ नि सङ्गठन बिना, सङ्गठन चाहिँ नेतृत्व बिना, कसैले जिम्मेवारी लिने मान्छे नभइकन हाम फाल्न चाहिँ गाह्रो छ। तर विदेशीहरूले चाहिँ नि किनभने चाहिँ नि यो दोहन गर्नलाई चाहिँ उनीहरूले राज संस्था धर्म सबै नास्तिक बनाइदिइरहेछ।
यो आन्दोलनको क्रममा चाहिँ नि यो राजाबाट अब एकदमै सम्मानित व्यक्तित्वहरू छन् नि, जुन गोर्खा दक्षिण बाहु पाउनेहरू, उनीहरू त्यति आन्दोलनमा चाहिँ भाग लिएको अथवा चाहिँ सरोकार राखेको पाइँदैन नि, किनभने तपाईँ के हेर्नु भएको छ यसमा? केही छ?
तपाईँले गोर्खा दक्षिण बाबुको कुरा गर्नुभयो है। मैले राजा वीरेन्द्रको दर्शन भेट गरेको थिएँ 48 सालमा पुसमा।
हजुर
मैले त्यति बेला पनि के भन्ने भने श्री 5 महाराज सरकारलाई मौसुफले नियुक्ति गरेका राजदूतहरू, के अरे अञ्चलाधीशहरू, माननीयहरू, मन्त्रीहरू, यिनीहरू मात्रै आएर जुलुस र्याली गरेको भए पनि पञ्चायत तुरुन्तै जानेवाला थिएन।
हजुर
यिनीहरू कहाँ गए? अनि फेरि यिनीहरूलाई नै लिएर आएर चाहिँ नि मेरा मान्छे हुन् भन्नु चाहिँ नि गलत हुन्छ है सरकार। मैले भनेको थिएँ यिनीहरू त के हो भन्दाखेरि जब राजा बलियो भयो हामी हाम्रो शक्ति आयो भनेर लुछाचुँडी गर्न मात्रै आउने भयो। यिनैले गर्दाखेरि मैले भने पनि राज संस्था आयो भने उनी राणा शाह, ठकुरी चन्दहरू, मल्लहरू, उनी औरे बाउरे दरबारका हुके बैठके सुसारेहरू, भाइ भारदारहरू नै हाम्रो आयो शक्ति, हामी पायौँ, फेरि हामी बलिया भयौँ भनेर उनीहरूले दुरुपयोग गरिदिने। त्यसले गर्दाखेरि यो भएको हो। अब राजाबाट पनि यदि राज संस्था पुनर्स्थापना गर्ने हो भने विभिन्न राजनीतिक दलहरूसँग पनि सम्झौता गर्न सक्ने, उनीहरूसँग पनि संवाद चलाउन सक्ने, उनीहरूसँग छलफल गर्न सक्ने व्यक्तित्वहरूसँग चाहिँ सम्पर्क संसर्ग गरेर उनीहरूसँग चाहिँ नि काम लिनुपर्ने मैले देख्छु। र त्यो काम लिन पनि राजाले मात्रै होइन, मलाई पनि राज संस्था चाहियो देशको शान्तिको लागि, एकताको लागि, धेरै राजा माख्नको लागि। अब अहिले देश विभिन्न किसिमले एउटा प्रदेशमा गइरहेछ, 60% उठेको कर एउटा उनीहरूको तलब भत्तामा गइरहेछ, खानकी पानीमा गइरहेछ। यसरी नभएर अब कसरी अगाडि बढ्ने, तिनीहरूको कमी कमजोरीहरूलाई पनि, हाम्रा कमी कमजोरीहरूलाई पनि कसरी चाहिँ मिनिमाइज गर्ने, कसरी नष्ट गर्ने र हामी कसरी अगाडि बढ्ने, देश नेपाल कसरी अगाडि बढाउने भनेर गर्न पनि बेला आइसकेको छ।
हजुर। अब यो के छ भन्दाखेरि जनताले के विश्वास गर्छन् भने नि, अब राज संस्था नै आयो अथवा राजतन्त्र नै आयो भने पनि सत्तामा अहिले जो बसिरहेका छन् उनीहरू नै फेरि चाहिँ के अरे झन् चाहिँ के अरे टाउके भनेर आउँछन् भन्ने छ कि, त्यही भएर त्यति जनताले विश्वास मान्दैनन्।
त
यो के छ?
त्यो यसो राज संस्था आयो भने राज संस्था कस्तो खालको राज संस्था आउनु पर्यो भने एउटा हामीले पहिले सुरुमै यहीँ सबराइन्टी अन मोनार्की भन्ने भएन, हामीले त्यो भन्न भएन। कन्स्टिट्युसनल मोनार्की पनि अहिले बलियो डिमान्ड हुन्छ, त्यो पनि भएन। हामीले अहिले चाहिँ के भन्दा नि युनिटीको लागि चाहिँ एउटा चाहिँ सेरेमोनियल भन्दै जाने आवश्यक परेको बेला, अनि सेरेमोनियलले पनि एउटा चाहिँ अधिकार प्रयोग गर्न सक्ने राजा चाहियो। त्यस कारणले अब त्यस्तो राजा ल्याएपछि अनि सबैलाई चाहिँ नि के हुन्छ भन्दाखेरि नियम कानुन र संविधानको नियम कानुन पालना गर्ने पर्ने भावनाले राजाको छत्रछायामा, राजाको हुकुम प्रमाणमा, नियुक्तिमा चाहिँ नि पाइँदैन। अब हामीले दुःखै गर्नुपर्छ, सङ्गठनै गर्नुपर्छ, हामी बाहिरबाटै आउनुपर्छ भन्ने चाहिँ बनाउनु पर्ने हुन्छ।
भनेपछि राजा आइहाले पनि उहाँलाई चाहिँ मतलब चाहिँ खोपीको देउता जस्तै बनाएर राख्न भन्नुभयो।
होइन, राजा आए पनि राजाले चाहिँ नि सबराइन्टी लिएर आउन हुँदैन। अब
हजुर
सोभरेन्टी अन the people त्यही नै राखेर र कन्स्टिट्युसनलको वरिपरि रहेर लाल मोहर लाउने राजा चाहिँ भयो भने तिमीहरूले यो के गरे, के भइरहेछ भनेर भन्न गराउन सक्नेसम्म राजाले अधिकार हुन्छ नि त।
हजुर
जनता राखेर, मिडिया राखेर, साथी राखेर तिमीहरूले यो के गरे, के भइरहेछ, भ्रष्टाचार किन गरे, यो नातावाद, कृपावाद, चाकडी, चाप्लेसी, जी हजुर, दासी प्रथा त छ नि त, क्या हो भन्न त राजाले पाउने अवस्था आउँछ नि त देशको एउटा हेड भएपछि। त्यस कारण त्यस्तो किसिमको हेड चाहिँ चाहियो। तर बाटो हुने राजा जाने, यो भ्रष्टाचारलाई कारवाही गर भन्ने, यो चाहिँ हत्यारालाई समाउने कारवाही गर भन्ने राजाले भन्ने होइन नि त। यो त नियम कानुन र सिस्टम भन्नु पऱ्यो। संविधान, नियम कानुन र सिस्टमले गर्छ यो कुरा। त्यसमा चाहिँ सुरक्षाकर्मीहरू हुन्छन्, आर्मी, पुलिस, सिआइडीहरू होइन, उनीहरूले गर्ने कुरा हो। राजालाई अहिले ठुलो भरिपूर्ण शक्तिशाली राजा चाहिएको छैन नेपाललाई, एउटा चाहिँ नि हेड अफ स्टेट चाहिएको छ। त्यो हामीले राजा भयो भने थाहै हुन्छ हरेक किसिमले चाहिँ मान्छेको मान्यता चाहिँ के अरे के भन्छ यो आस्था विश्वास पनि बढाउँदै जान्छ। राजा छन् देशमा भन्ने हुन्छ। हाम्रो धर्म संस्कृति संस्कारको पनि चाहिँ के भन्छ भन्दाखेरि संरक्षण हुन्छ।
हजुर
यति मैले भन्ने पनि त्यो।
हजुर हस् हस्
धन्यवाद तपाईँले सोध्नुभयो, धन्यवाद।
म एकचोटि दुई चार हजुरले प्रश्न गर्नुहुन्छ कि गरौँ र उहाँको बाहुलीबाट चाहिँ टिका ग्रहण गरौँ भनेर आएको।
हजुर भन्नु
म राज संस्थाको आस्थामा चाहिँ दौडिरहेको छु र हामीले खोजेको पनि हामीले राजै खोज्या हो।
हजुर फेरि
अहिलेको युवा पुस्तालाई चाहिँ सम्झाउने व्यक्तिहरू पनि कम भए, किनभने पार्टीमा लाग्ने जो जति छन् ती चाहिँ युवावर्गहरू चाहिँ झन्डा लिएर उफ्रिएर कोही नेवी सङ्घमा भनेका छन्, कोही अखिल भनेका छन्, कोही अखिल क्रान्तिकारी भनेका छन्, उनीहरूलाई त्यही किसिमको पढाइ भयो।
हजुर हजुर
तर देशको चाहिँ धरातल के हो, हाम्रो देशमा राजा किन चाहिन्छ भन्ने कुरा पढाउने जेनेरेसन त्यहाँ कम भएको हुनाले उनीहरूको मनस्थिति चाहिँ अलग ढलग भएको हुनाले राजाको चाहिँ महत्त्व अलिक घटायो युवक वर्गमा। तर हामी जस्तो जब चाहिँ 50 वर्षबाट उमेर लगाइसकेपछि धेरै कुरा बुद्धि आइसकेपछि यो देशलाई राजा नै स्थिरताको एउटा प्रतीक रहेछ र देश अखण्ड राख्नलाई राज संस्थै चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हामी जस्तो युवक अब वयस्क नागरिकहरूले बुझेको हुनाले अनि हामी चाहिँ यो राजा चाहिँदो रहेछ भन्ने कुरामा हामी एकदम विश्वस्त भएका छौँ।
अब यो देश त गणतन्त्रमा गइसक्यो होइन, अब राजा चाहिँ आउला नि त खै।
देश गणतन्त्र गए पनि त्यही जनताले चाहिँ ल्याएको गणतन्त्र हो। दुई चारजनाको चाहिँ नि व्यक्तिहरूले चाहिँ नि आफ्नो आकाङ्क्षा अनुसार ल्याएको हो, तर जनताले मागेको कुरा यो हुँदा पनि होइन। त्यसो भएको हुनाले
अब यो जनता पनि के भयो भन्दाखेरि तपाईँको यो अब यस्तै पर्वमा मात्रै भेला हुने होइन, अरू बेलामा चाहिँ नि अब खासै वास्ता नगर्ने मात्रै भयो कि राजावादी भन्ने भनाउँदाहरू पनि अब यो अरू जनताहरू पनि खासै त्यति चाहिँ सरकार राखे जस्तो मानिएन।
होइन हजुर, यो दिन एक दिन आउँछ, जनता सडकमा आउँछन्। सडकमा आएको दिन यिनीहरूले चाहिँ आदेश दिन्छन्, ल तिमीहरूले चाहिँ जनतालाई चाहिँ लगेर चाहिँ थुन छेक अथवा गोली हान भनेर भन्छन्। तर प्रहरी र आर्मीले के गर्नु पर्यो भने यो जनतालाई मार्न हामी आएको होइन, हामी जनताको चाहिँ कर तिरेर खाएको चाहिँ तलब खाएर बसेको हो, हामी जनता मार्दैनौँ, बरु तिमीहरू नै गएर मार, हामी चाहिँ हतियार हामी बिसाइदिन्छौँ भनेर त्यो आर्मी र प्रहरीले पनि यति आँट देखाउनु पर्यो। नेपालमा राजतन्त्र आउँछ, गणतन्त्र मासिन्छ।
के छ भन्दाखेरि अब यो एकचोटि गइसकेको कुरा फेरि फर्काउन धेरै नै साह्रो पर्छ होइन, गाह्रो पर्छ यस्तो विश्वास।
2-4 वर्ष लाग्छ, 30 वर्ष त पञ्चायत व्यवस्था रह्यो भने यो 20 वर्ष रहला अथवा 15 वर्ष रहला, तर एक दिन जनताले यिनीहरूलाई घुँडा टेकाउँछन् र त्यो दिन आउँछ, तपाईँ हामीले देख्न पाउँछौँ नेपालमा राज संस्था फेरि चाहिँ नि।
हजुर उनीहरू
तर त्यो पहिलाको जस्तो सक्रिय होइन फेरि
तपाईँहरू सङ्गठित हुनु भएन कि, उनीहरू त सङ्गठित छन् नि त
होइन, हामी सङ्गठित हुन्छौँ, जनताहरू सङ्गठित हुँदैछन्, नभए भने आज यत्रो विशाल जनताहरू किन त यहाँ दौडेर आएको त?
होइन। जनता त हो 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 जनता त आउनुभयो कि, तर चाहिँ खासै सङ्गठित अलि एकबद्धता भएन भन्न खोजेँ।
के त्यसै आएको त छैन यिनीहरू। होइन, हुन्छन् हजुर, दिन आएपछि एक दिन दिन यिनीहरूको पनि आउँछ। राजा रामलाई पनि वनवास लखेटेका थिए, तर त्यही राजाले चाहिँ फेरि आएर अयोध्यामा राज गर्नु पर्यो। हामीले पनि राजा आउँछन् भन्ने हामीलाई आश छ, विश्वास छ र एक दिन आउँछ। हामीलाई चाहिँ प्रहरीको साथ चाहिन्छ, आर्मीको त भयङ्कर साथ चाहिन्छ। उनीहरूले हामीलाई साथ दियो भने जनताको कल्याण गर्छन्, उनीहरूलाई हामी चाहिँ लाखौँ लाख नमस्कार गर्छौँ। आर्मी हामीलाई आवश्यक छ, राजा जोगाउनुपर्छ, आर्मी आएर हामीलाई साथ दिनुपर्छ। हामी जनता चाहिँ राजाको पक्षमा छौँ, पक्कै छौँ।
हस् हस् त
99% छन्, 1-2% भनेको भन्न सकिँदैन, तर चाहिँ जनताहरू चाहिँ राजाको पक्षमा छन्, राज संस्थाकै पक्षमा छन्।
हस् हस् हस्, धन्यवाद।
हस् हजुर।